हेरेको छ। हिजो चाहिँ तपाईँको चाहिँ नि तपाईँको लाखौँ, तपाईँको हजारौँ हजारौँ बिसौँ हजारौँ जनता सडकमा उतारेर तपाईँको चाहिँ केपी ओलीलाई गाल गर्दा उहाँहरूलाई सजिलो भएको थियो, हो कि न? प्रहरीले गोली चलाउँदा। अब यसको जिम्मेवारी चाहिँ कसले लिने? उहाँहरू को हो चाहिँ? सरकारमा हो कि सडकमा हो कि? उहाँहरूले अब यो जवाब दिनुपर्छ कि पर्दैन?
ए
यो सरकार हो कि अब यो सडकमा भएको के हो यो? उहाँहरूले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
तपाईँलाई विरोध गरौँ भनेर चाहिँ कुरा चाहिरहेको बेलामा ठ्याक्कै घटना भइदियो, विरोध गर्न कुदिहाल्नु भयो होइन त माइतीघर?
लाज मर्दो उहाँहरूले गराउनु भएको छ कि हिजो अर्काका लागि जसरी उहाँहरू कुर्लिनु भयो नि, एक सेकेन्ड रोकिनु भएन कि उहाँहरू।
हो, सरकारको विरोध गर
किनभने सरकारले नहेरेर कसले हेर्छ? यो देश सरकारको होइन, सरकारले जिम्मा लिनुपर्छ होइन।
हो,
हिजो हामी भएमा लिन्थ्यौँ भन्नेहरू उहाँहरू आज कुर्सीमा बसेर तपाईँ ढाड सेक्नलाई हो त्यो कुर्सी, नेपाली जनताले ढाड सेक्नलाई पठायो भने त्यहाँ
तपाईँलाई सरकारको विरोध गरेर खान पनि भ्याइ नभएछ भन्ने कुरो छ।
लाज पचाउनुपर्छ उहाँहरूले, लाजको पसारो। अब त लाज पनि लजाइसक्यो, नकचरो सरकार भन्नुपर्छ।
तपाईँलाई कुनै केही
अब त अति भइसक्यो, लाज पनि लजायो, नाङ्गिसक्नुभयो उहाँहरू।
देशमा
जनताले, सुनसरीका जनताले, मधेसका जनताले कालो बादल बनाइसके, कालो बादल मडारिसक्यो। अब कुन दिन कुर्सी छोड्ने उहाँहरूले, अब दिन गन्ती सुरु भइसक्यो।
केही हुनु भएन होइन त? देशमा केही हुनु भएन, प्रभु ओलीलाई चाहिँ शिरमा राखेर कुदिहाल्नु पर्यो माइतीघर होइन त?
होइन, अब केपी ओलीलाई त अब जनताले आफै ल्याउँछन् के। आज लाजको पसारो भइसक्यो। सुनिल लम्सालजी गएर चाहिँ केपी ओलीले बनाएको चाहिँ सुरुङ मार्ग उद्घाटन गरेर विकास देखाउनु भएको छ उहाँहरूले।
कहाँ बनायो केपी ओलीले?
आफ्नो नाम नागढुङ्गा सुरुङ मार्ग तपाईँले हामीले बनाएको हो त।
त्यो जापानले बनाएको हो, जापानिज कर्मचारीले बनाएको हो।
केपी ओलीले नेकपा एमालेको सरकार हुँदा त्यो कन्ट्याक्टमा साइन कसको छ आज हेर्नु परेन?
त्यसको जापानिज बौद्धिकता प्रयोग भएको छ। तपाईँहरूको तर्क अनुसार हो भने,
तपाईँको त सुनिल लम्सालको साइन छ त्यहाँ।
केपी शर्मा ओली त्यहाँ गएर चाहिँ ढुङ्गा बोकेका हुन् त?
ए बा, तपाईँको सुन्नु न, एउटा ठेकदारले काम ठेक्का लिन्छ कि ठेकदारले बोक्छ ढुङ्गा?
रड खिची बालुवा बोकेका हुन् त? तपाईँ त जापान सरकार र नेपाल सरकारले बनाएको हो।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारले ढुङ्गा बोक्नु पर्यो, यसको मतलब। त्यसो भए तपाईँको प्रत्येक सडकको ठेक्का लिन्छ ठेकदारले, एक्लै गएर ढुङ्गा बोकेर तपाईँको सडक बनाउने, तपाईँहरूको भनाइअनुसार त।
तपाईँको ओलीले बनाएको सुरुङ खोज्न गुन्डुतिर जानु होला।
को केपी ओलीले बनाएको सोरुङ नागढुङ्गा सोरुङ मार्ग हो।
त्यो नेपाल सरकार र जापानले बनाएको हो,
हामी गर्वका साथ छाती फुल्लाएर नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भन्छन् अब नेपाली जनताले।
होइन? खबरदार, तपाईँ जिन्दाबाद भन्नुहोस् कि मुर्दाबाद भन्नुहोस्, तर त्यो नेपाल सरकार र जापान सरकारले बनाएको हो।
अब बिस्तारै गएर हेर्नुहोस्। अब ती सुनसरीमा हिजो छातीमा ड्याङ्ग गोली खाए भाइले, अब लाजको पसारो भइसक्यो। अब यो सरकारलाई नाङ्गिसक्यो यो सरकार।
खबरदार, खबरदार, त्यो होइन, त्यो खबरदार, तपाईँले गलत भन्दै हुनुहुन्छ।
हो, तपाईँहरू पनि उसकै सरकारकै पक्षमा हुनुहुन्छ तपाईँहरू।
नेपाली जनतामा भ्रम नसर्नु होला, खबरदार।
हो, हिजो प्लास्टिकको गोली थियो, अङ्गारको गोली थियो भन्नुहोस्। अब तपाईँहरू झुक्केर मऱ्यो भन्नुहोस्।
बुलेट हान्नु भएको त हो नि त,
हो, त्यो हो, त्यो अङ्गारको गोली थियो, प्लास्टिकको गोली थियो है, अङ्गुरको दाना थियो भन्नुहोस्, स्याउको दानाले हानेको, तर झुक्केर उहाँलाई चाहिँ नलाग्नु पर्ने ठाउँमा लाएर मऱ्यो भन्नुहोस्।
तपाईँहरूले स्वीकार्नुपर्छ कि पर्दैन त्यो कुरो?
तपाईँहरू पनि भन्नुहोस्, नेपाल सरकार पनि भन्छ। उहाँका रास्वपाको एकजना ठेकदार सांसद चाहिँ उहाँ पुगिसक्नु भएको छ। अब चाहिँ पुरै तपाईँको पाप पखाल्नलाई लाज शरम मान्नु पर्दैन। सुनसरीको जनताले भोट दिएनन्, मधेसका जनताले भोट दिएनन्।
तेस्रो
अब
सुन्नु न, तेस्रो विश्वयुद्ध लडेको जस्तो बुटु टुटु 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 गोली चलाएको होइन भन्नुहोस्। त्यसो भने तपाईँहरू हिजो जेनजी आन्दोलनमा बुटु टुटु टुटु गोली चलेको हो कि होइन?
को को हो भन्नु न, सुन्नु, टप ज्याकेटवाला कसले ल्यायो?
तपाईँहरूले स्वीकार्नु पर्दैन?
टप ज्याकेटको नायक को थियो?
स्वीकार्नु पर्छ नि त तपाईँहरूले।
टपको चित्र चाहिँ हातमा ट्याटु कसको छ? तपाईँ लाज मान्नुहोस्। हाम्रो हेर्नु शरीरमा कहाँनिर छ हाम्रो चाहिँ टप साइन, टप हो।
कसको रहेछ टप साइन, कसको रहेछ?
तपाईँहरूको सरकार हुँदाखेरि टप
टपको परिचालित व्यक्ति को? तिब्बतियन दलाई लामा। दलाई लामाको चाहिँ 1 रुपियाँको सिक्कामा गुम्बा हाल्न कसले खोज्दैछ?
तपाईँहरू सुन्नुहोस् है, ए कार्यकर्ताजी सुन्नुहोस्, तपाईँ कार्यकर्ता भन्नुहोस्, हनुमान नभन्नुहोस्, बुझ्नुभयो?
नेकपा एमाले खोज्दैछ। होइन, हामी त सरासर यो देशको देशभक्त जनता हो हामी।
ओली भगवान, ओली भगवानको, ओली प्रभुको हनुमान महाराज धीराज ओलीको चाहिँ तपाईँहरू चाहिँ हनुमान नभन्नुहोस्।
तपाईँको मैले 5 रुपियाँ भ्रष्टाचार गरेको छ यो देशको निम्ति, यो देशलाई डुबाउने काम कहिले गरेको छ मैले भन्नु न?
तपाईँको सङ्गठनले गरेछ।
हामी त मर्न मार्न तयार छौँ यो देशको निम्ति। यो देशको हित हुन्छ भने यदि लिपुलेख लिपियाधुरा काला पानी हामी फिर्ता ल्याउन जान्छौँ भने सबभन्दा एक नम्बरमा लड्न म जान्छु यो देशको निम्ति।
तपाईँ हो यो देशमा, यो देश कहिले जानुहुन्छ? कहाँ लड्नुहुन्छ तपाईँ?
ल भन्नु, जतिखेर भन्नु न, जतिखेर एनी टाइम यो सरकारले तपाईँको उर्दी जारी गर्नु पर्यो। त्यस पछाडि हामी जस्ता युवा हामी जान तयार छौँ।
सरकारले उर्दी जारी गरिदिनु पर्यो। हिजो माओवादीहरूले पनि त्यही भन्थ्यो क्या,
हामी त तपाईँको चाहिँ डेरादुनसम्म हाम्रो ल्याउन तयार छौँ। हामी सिक्किम हाम्रो हिजो 74मा 74 के को
हिजो माओवादीहरूले पनि त्यही भन्थ्यो। तपाईँको सिरममा लडे जस्तो हो, तपाईँको युद्ध लड्नु चाहिँ यो हतियारमा राति सुत्या जस्तो सडकमा लड्या जस्तो हो।
ए अस्ति त उहाँहरूले भन्नुहुन्थ्यो त हाम्रो ग्रेटर नेपाल, उहाँले मेयर साहब हुँदा त उहाँले त ग्रेटर नेपालको नक्सा, नेपाल हाम्रो, ग्रेटर नेपाल हाम्रो, के अरे तपाईँ गढवाल हाम्रो भन्नुहुन्थ्यो।
त्यहाँ त बन्दुक हुन्छ, गोली हुन्छ, बेनेट हुन्छ, तपाईँलाई थाहा चाहिँ छैन।
केही फरक पर्दैन, वीर गोर्खालीको रगतमा एउटा खुकुरी भएर खुकुरीले हामीले विश्वयुद्ध जिते मान्छे, हामीलाई कुनै चाहिने एटम बम चाहिँदैन क्या।
कहाँ जित्यो विश्वयुद्ध? होइन, कुन
नेपाली वीर गोर्खालीलाई कुनै एटम बम चाहिँदैन।
केपी ओलीले कुन चाहिँ विश्वयुद्ध जित्यो फेरि?
चाहिँ गोर्खालीले
के
केपी ओलीले कुन चाहिँ विश्वयुद्ध जित्यो?
विश्वयुद्ध जित्यो?
हिजोको समयमा हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले तपाईँ फेरि राजनीतिक नघुसाउनु न यहाँनिर।
तपाईँ बिउजिनुहोस् है, तपाईँ बिउजिनुहोस् है पिटरजी, तपाईँ बिउजिनुहोस्,
नेपाली नागरिकले वीर गोर्खाली हामी जस्तै हाम्रा दाजुभाइहरूले, हाम्रा पुर्खाले तपाईँको चाहिँ विश्वलाई चाहिँ कायल बनाए। आज गुलाम भनेर चिनिन्छ नेपाल।
तपाईँ बिउजिनुहोस्
ए त्यसो
हामीभन्दा 22
पिटरजी, तपाईँ निन्द्रामा
भने त
गुणा ठुलो राष्ट्र इन्डिया गुलामीमा परेको छ।
हुनुहुन्छ, तपाईँ निन्द्रामा हुनुहुन्छ है पिटरजी, बिउजिनुहोस्, बिउजिनुहोस्।
ब्रिटिसले गुलामी गर्यो, गुलाममा पार्यो, गुलामी गरायो।
कहाँ विश्वयुद्ध जित्यो नेपालले भन्नुहोस्?
के नेपाललाई कब्जा गर्यो?
कहाँ कुन गोर्खालीले विश्वयुद्ध जित्यो?
विश्वयुद्धको बेला नेपाल कब्जा भयो। हाम्रा दाजुभाइले, हाम्रा दिदीबहिनीले दुधे बच्चालाई तपाईँको चाहिँ छातीमा राखेर दुध खुवाउँदा खुवाउँदै त्यो इतिहास पढ्नुहोस् तपाईँको चाहिँ होइन, हामी त सिधा स्ट्रेट कुरा गरिरहेको छौँ।
खबरदार, तपाईँ बिउजिन जरुरी छ। तपाईँ निन्द्रामा हुनुहुन्छ कि निन्द्रामा हुनुहुन्छ? तपाईँ निन्द्रामा हुनुहुन्छ।
हामी त तपाईँको नेपाली यदि वीर गोर्खाली, हिटलरले के भन्छन् तपाईँको तपाईँ हेर्नु न, हिटलरले यदि नेपाली सेना मात्र नेपाली वीर गोर्खाली मेरो साथमा भयो भने म विश्व हल्लाउन सक्छु भन्छन्।
कहाँ भने हिटलरले फेरि? ए बा, यो भ्रमको गिदी यो पिटरजी, यो भ्रमको गिदी बोकेर यो भ्रमको गिदी बोकेर बाँच्नु भएको छ तपाईँ।
त्यही भएर हामी डराउनेवाला छैनौँ। हामी त भारतसँग, तपाईँको भारतसँग, मोदीसँग हाम्रो सबै जमिन फिर्ता ल्याउँछौँ, त्यो क्षमता हामीसँग छ।
हिटलरले कहाँ भनेका छन्?
यतिका वर्षसम्म के हेरेर बस्यो त्यसो भए?
तपाईँको सरकार हुँदा किन ल्याउनु भएन?
हो को लिपुलेख, लिपियाधुरा, कालापानी त ल्याउने कुरा भइरहेछ त तपाईँको।
हिटलरले कहाँ भनेका छन्? हिटलरले कहाँ भनेका छन् त्यस्तो? कहाँ छ त्यस्तो तथ्य?
केपी ओलीले कहिले भन्नु भएन?
हिटलरले चाहिँ कहाँ भनेका छन्?
भन्नु न, कहाँनिर चुक्नुभयो केपी ओली? चाइना गएर बोल्नुभयो कि बोल्नु भएन? डरले थुरथुर कामेर मुत्ने मान्छे हामी डराउने हो, हामी कायर हो।
केपी ओली सबै चिजमा चुक्नुभयो, सबै चिजमा चुक्नुभयो। ओलीलाई बिगार्न तपाईँहरूको हात छ,
हामी त मृत्यु हजारवटा छातीमा गोली लाए पनि यो देशको निम्ति हामी लड्न तयार हुन्छ जतिखेर, रात दिन एनी टाइम।
ओलीलाई बिगार्न तपाईँहरूको हात छ, बुझ्नुभयो?
हामी डरा छ, थरथर काम्या छ भने के
एमाले र
तपाईँहरू त तपाईँ गोलीसँग त त्यस्तै हो।
तपाईँलाई के, तपाईँलाई एउटा आरोप लाग्छ के यो माइती घरमा?
ओलीले ओए युवा सङ्घ, ओए केपी ओलीको मुर्दाबाद भन्छ भने त्यसलाई कुट भन्यो भने तपाईँ रङ्गशालामा कुट्न जाने मान्छेहरू होइन तपाईँहरू।
होइन होइन, हामी त तपाईँको देशको हितको निम्ति जे गर्न पनि तयार हो के।
ओलीको हितको निम्ति हिजो त्यही भयो होइन तपाईँहरूको?
कहिले कहिले हामीले कसलाई कुट्यो?
टियुको रङ्गशालामा केपी ओली मुर्दाबाद
तपाईँहरूले
ए बाबा, तपाईँको ए मुख छोड्ने,
भनेर नारा लाउँदाखेरि कुट्न जाने युवा सङ्घ होइन तपाईँहरू?
माथिल्लो राष्ट्रबाट
आमा गाली दिने, गाली गर्ने,
नाराबाजी गरे होइन?
पिटरजी तपाईँलाई जनताले,
जे पनि भन्ने, अरूलाई छुट छ, हामीलाई त हामीलाई दही जम्या छ हाम्रो हातमा, अरूले जे पनि भन्ने।
पिटरजी तपाईँलाई आम
त्यही त त्यही, सुन्नु न, सुन्नु न, ए सुन्नु न,
यो देश भनेको के हाम्रो होइन? हामी नेपाली जनता होइन? मेरो नेपाली नागरिकता मसँग छैन भने के
तपाईँ प्रश्न गर्नुहोस्।
पिटरजी तपाईँलाई आम जनताले भन्छ कि तपाईँलाई दिनदिनै माइती घरमा देखिन्छ, तपाईँ भाइरल हुन आएको भनेर यहाँ जनताले भनेछ।
यो? ए बाबा, मलाई के भाइरल हुनुपर्ने छ के भने यार, मलाई केही भाइरल हुनुपर्ने छैन के।
तपाईँलाई एमाले पठाएको हो,
एमाले यहाँ परिचालित गरेर पठाएको रे
म त
एमाले
तपाईँलाई।
कसले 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 भन्यो,
एमाले
परिचालित
कसले भन्यो ल भन्नु न।
आरोप फेसबुकमा त्यही
गरेको भन्ने कुरो छ।
त्यो व्यक्ति प्रमाण ल्याउनु न।
छ।
तपाईँहरू यस्तो गरेर एमाले यो गरेर तपाईँहरूले
ए फेसबुकमा भन्छन् क्या,
तपाईँ दिल्ली किन आउनुहुन्छ?
यस्तै एल्गोरिदम फैलाएर कतिपय समस्यामा परेकै आज देश सुद्धा धरापमा पर्न लागिसक्यो के।
सुन्नु न, तपाईँको हरेक फेसबुकको भिडियोमा के भन्छन्
तपाईँ दिल्ली किन आउनुहुन्छ यहाँ भन्नुहोस् ल? आजको दिनमा
को
भने यो गुइठेलाई चाहिँ कसले लेख्यो भन्छन्
दिल्ली किन आउनुहुन्छ?
म कहिले डेली आएको फेरि
क्या।
एमाले पठाएको हो तपाईँलाई?
कसले भनेको तपाईँलाई डेली आउँछु म यार?
तपाईँको काम छैन अरू भन्नुहोस् त।
के मेरो काम छ नि?
तपाईँलाई दिल्ली पार्टीले पठाएको हो? प्रश्न भन्नुहोस्।
गलत कुरा, सरासर गलत कुरा।
तपाईँलाई गुन्डुबाट आदेश आएको हो कि के हो?
को को गुन्डुबाट आदेश अरू कुराको लागि आउला, भोलि देशलाई चाहिँ सुन्नु न, देशलाई गाह्रो पर्यो भने, देशलाई यिनीहरूले डुबाउन लायो भने हामी सडकमा आउँछौँ,
माइतीघर चाहिँ दिल्ली उपस्थित हुनुपर्ने तपाईँको के छ, के छ? तपाईँ प्रश्न भन्नुहोस्।
को आउनुहुन्छ?
हामी सडकमा आउँछौँ, ठुलो कुरा छैन हाम्रो लागि।
पार्टीबाट तपाईँले डलर लिनुभएको छ भन्ने आरोप छ, जनताले कमेन्ट गरेका छ।
खै ल मेरो खातामा देखाउनु न, कहाँनिर आयो, कसले 5 रुपियाँ दियो ल भन्नु न। जनताले कमेन्ट, जनताको लागि त हामी चाहिने सबै कुरा छुट। मलाई गाली गरेका छन् दिदीको, बहिनीको, ए आमाको सबै गाली गर्दा जनतालाई हामी छुट छ, हामी नमस्कार गर्छौँ, धन्यवाद दिन्छौँ।
तपाईँलाई माइतीघरमा खटाइएको सिआइबी भनेको छ, एमाले सिआइबी हो रे।
तर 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 कुनै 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 व्यक्तिले, अन्य व्यक्तिले हामीलाई चाहिँ
तपाईँ माइतीघरको ओली सिआइबी हो तपाईँ, खबरदार।
अनावश्यक घुसपेट गरेर दादागिरी देखाउँछन् भने हामी त्यसको सामना गर्न हामी तयार छौँ।
तर तपाईँलाई त माइतीघरमा एमाले खटाएको सिआइबी हो भन्ने कुरो छ क्या।
गलत कुरा, सिआइबी त प्रहरीमा हुन्छ के,
एमालेमा नि
तपाईँले यहाँबाट गुन्डुमा
पार्टीमा कहाँ हुन्छ?
हुँदो रहेछ क्या,
पुर्याउनु पर्यो सूचना,
खै
त्यही भएर माइती घर दिनदिनै नुहाउनुहुन्छ भन्ने भयो।
यो झुट कुरा, सरासर गलत कुरा हो के।
गुन्डुमा सूचना पुर्याउनलाई तपाईँलाई एमाले पठाएको हो भन्ने कुरो छ यहाँ।
खै कहाँ पुर्याएँ त मैले? के सूचना पुर्याएँ ल भन्नु न, के गल्ती गरेँ?
तपाईँ दैनिक के का लागि आउनुहुन्छ ल भन्नुहोस्।
यो देश बनाउनमा मैले कहाँनिर रोकेँ?
तपाईँ माइतीघर आउनुको आजको दिनमा
ताला चाबी जनताले रासोपालाई बुझाछन्, रासोपाले जवाब दिनुपर्छ। अब रासोपाका नेताले जवाब दिनुपर्छ।
ताला चाबी जहाँसुकै बुझाए पनि तपाईँ माइतीघरमा आउने कारण भन्नुहोस्,
घन्टे ग्याङहरू आउनुपर्छ। अब खराने ग्याङहरू आएर माइती घरमा आएर जवाब दिनु पर्दैन। यी टेन्ट लगाएकाहरूलाई, सुकुम्बासीहरूलाई जवाब दिनु पर्दैन।
आज तिनवटा कारण भन्नुहोस्। तपाईँ माइतीघर
औसा खुवाएर राख्ने, सिटामल खुवाएर थाइराइडको औषधि भन्ने, 10 रुपियाँको सिटामल दिएर थाइराइडको औषधि भन्ने।
सुकुम्बासीले लाल पूर्जा पाइसक्यो के जवाब दिनु?
थाइराइड भन्ने कस्तो रोग हो?
होइन,
औषधि खान नपाएपछि मान्छे बेहोस भएर मर्छ कि मर्दैन?
सुकुम्बासीलाई धनी पूर्जा पनि पाउँदैछ,
सुकुम्बासीले लाल पूर्जा पाइसक्यो भन्ने कुराहरू
कहाँ
लाल पूर्जा पनि
आइसकेको छ।
पायो?
चितवनमा पायो, बाँकी नपायो।
को सुकुम्बासीले पायो? सुकुम्बासीको अध्यक्ष यहीँ आइराख्नु भएको छ तपाईँको चाहिँ दलवर्धन, तपाईँको नेपाली, त्यहाँ गएर सोध्नुहोस्
उहाँ त हुकुमबासी हो रे,
उहाँ सुकुम्बासीको अध्यक्ष होइन नि, दलवर्धन कामी सुकुम्बासीको अध्यक्ष होइन नि।
को उहाँ चाहिँ तपाईँको चाहिँ सुकुम्बासी त्यहीँ होल्डिङ सेन्टरमा बसेको मान्छे यहीँ आइराख्नु भएको छ। कहाँ पाउनुभयो उहाँले जग्गा?
उहाँ त एउटा पार्टीको अध्यक्ष हो रे।
उहाँले पाउनु भएन।
को कुन पार्टीको?
उहाँ दलबहादुर के दरलामी भन्ने
खै कुनै पार्टीको होइन
तपाईँ
उहाँ त
नेपाल
उहाँ चाहिँ,
हुकुमबासी हो रे।
संहिता के हुकुमबासी हो रे
पिटरजी, तपाईँ प्रश्न भन्नुहोस् है,
सुन्नु, को हुकुमबासी?
उहाँ।
सुन्नु न,
जनताले प्रश्न गरेका छन्, तपाईँ
हामी हुकुमबासी
सुन्नु,
माइतीघर आउने कारण के हो?
तपाईँलाई थाहा छैन?
सुकुम्बासी भनेको को?
आज प्रश्न भन्नुहोस्,
सुन्नु न
अस्ति दुईजना
तिनवटा कारण भन्नुहोस् माइतीघर आउने।
पिटरजी, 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 पिटरजी,
मरिसके हाम फालेर सुकुम्बासीहरू। यी आज
कसले मान हाम फाल्यो
पिटरजी,
सुनसरीमा गोली खाएर मरे।
दिनदिनै माइती घर आउनुहुन्छ, जनताहरूले
पिटरजी, तपाईँलाई एउटा प्रश्न छ।
त्यहाँ चाहिँ गोली हानेको हो कि होइन?
तपाईँलाई के समेत आरोप लगाएको छ भने
किन हानेको गोली नेपाली जनतालाई?
त्यो रे, यो त भएन।
पिटरजी भाइरल हुनका लागि आयो भन्ने
तपाईँ माइतीघर
कसले भन्यो?
जनताले, आम जनताले
आउने कारण के हो भन्नु?
को जनता? को आम जनता भने?
के छ तपाईँको राय के छ?
तपाईँहरूले भन्दै हुनुहुन्छ आज मलाई, तपाईँहरूले पत्रकार साथी मित्रहरूले भन्दै हुनुहुन्छ।
तपाईँहरूको पार्टीको
आम जनताले त के भनेका छन् भने यो चाहिँ एउटा निडर युवा रहेछ, देशभक्त रहेछ, यो डराउनेवाला होइन, म कायर पनि होइन, म त तपाईँको देश बन्छ भने, यो देश बन्छ भने लिपुलेक लिपियाधुरा लिनुपर्ने हो कि फिर्ता सिक्किम लिनुपर्ने हो कि कुन गढवाल लिनुपर्ने हो कि कहाँसम्म लिनुपर्ने हो तपाईँको देहरादुनसम्म। अहिले भर्खरै फर्स्ट मोर्चामा म लड्न तयार छु
हिजो माओवादीहरूले भन्थे
तपाईँहरूको ओली
राष्ट्रको हितमा।
कि हामी भारतसँग सुरु युद्ध गर्छौँ भने त्यस्तै हावा गर्न नदिउँ न पिटरजी।
ए माओवादीले पनि केही परिवर्तन त गरेको है साथीहरू, फेरि कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्।
परिवर्तन गरेन भनेको छैन, तर उहाँका नारा के हुन्छ थाहा छ?
हिजो सुन्नु, हिजो तपाईँको सुन्नु, गाउँठाउँमा चोरले बिग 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 मचाएको बेला चोरहरू माओवादी आउने बित्तिकै सखाप, तास खेल्नेहरू सखाप, अनि दुईवटा बिहा गर्योहरू सखाप, एउटा एक खालको सुन्नु न, एक खालको परिवर्तन, भेदभाव गर्नेहरू सखाप गरो होइन?
साम्राज्यवादी विरुद्ध हामी सुरुङ युद्ध गर्छौँ भन्थे। अहिले माओवादीहरू दुईटा बिहा गर्ने, तास खेल्ने माओवादीहरू, अहिले जाँड खाने माओवादी, लुट्ने माओवादी, अहिले चाहिँ
को को कहाँ लुट्यो माओवादीले? कहाँ लुट्यो एमाले? कहाँ लुट्यो?
माओवादीका नेताहरू त्यस्ता भएको छैन, त्यो प्रवृत्ति भएको छैन, सामन्त प्रवृत्ति छैन, माओवादीका नेताहरूको सामन्त प्रवृत्ति छ कि छैन?
सरासर गलत हो के, सरासर गलत हो, सरासर गलत हो। कहाँ छ?
पिटरजी हिजो
कसले खाइदियो? तपाईँ कति खाइदियो माओवादीले भन्नु न?
त्यहाँबाट माओवादी चोर हो भन्दैछन्,
हिजो सांस्कृतिक पद्धति अनुसार बिहे गर्दा माओवादीले बिहे गर्न नदिने, अहिले चाहिँ आफ्ना
पत्रकारको कहाँ खाइदियो? एकछिन है, गफ अनावश्यक।
त्यहाँ माओवादी चोर हो भनिसक्यो यार।
नातिनीको बिहा गर्दाखेरि 5 स्टार होटलमा गर्ने माओवादी होइन।
को को ए बाबा, रासोपा कार्यक्रम चाहिँ कहाँ भयो?
हिजो जनवादी बिहे गर्नुपर्छ भन्ने
टेन्टमा?
रासोपाले त भनेको छैन नि त, अरूका बिहे रोकेको छैन नि त।
अस्ति सुन्नु न, ए बाबा भनेको छैन नभन्नु, फेरि बचाउमा नजानु न।
रासोपाले अरूको
अस्ति रासोपाले कार्यक्रम कहाँ गर्यो? सांसदहरूलाई लगेर। जब जनताले हो, जनताले दुई तिहाईको म्यान्डेट दिने बेला कहाँ लगेर कार्यक्रम गर्यो?
5 स्टार होटलमा,
सडकमा गर्यो,
सुन्नु न,
5 स्टार होटलमा
5 स्टारमा गर्यो हो।
सुन्नु न, तपाईँ पिटरजी, पिटरजी सुन्नु न, तपाईँ माइतीघर आउने तिनवटा कारण भन्नुहोस्।
आफूले गर्दा चाहिँ तपाईँको चाहिँ ढाकछोप गर्ने, अर्काले गर्दा चाहिँ अर्काको चाहिँ तपाईँको उदाङ्गो गराउने। सुकुम्बासीलाई बाध्य होल्डिङ सेन्टरमा जान बाध्य कसले गरायो
तपाईँ माइतीघर आउनु, सुन्नुहोस् पिटरजी,
सरकारले राख्यो होल्डिङ सेन्टरमा, हो
हो? घर कसले भत्कायो? मैले गएर भत्काएँ?
सरकारले भत्कायो।
नेकपा एमाले, माओवादीले, काङ्ग्रेसका कार्यकर्ता गएर भत्काए घर,
हेलो पिटरजी,
तपाईँहरूले त सुकुम्बासी बनाउनु भएको नि।
सुकुम्बासीको घर।
घर
हेलो पिटरजी,
अनि थाइराइडको औषधि भनेर सुकुम्बासीलाई सिटामल मैले दिएँ।
भत्काउने जग त एमाले रोप्या हो भन्ने छ। घर भत्काउने।
कसले देऊ त?
तपाईँलाई एउटा प्रश्न सोधौँ,
कसले देऊ? कसले देऊ?
तपाईँलाई एउटा प्रश्न गरौँ पिटरजी।
कसले?
त्यो थाइराइडको भनेर
यही
इच्छा कामना तपाईँको
को सरकार?
सरकारले परिचालित मान्छेहरूले गएर दिए।
सर पिटर सर, चितवन जिल्लाको सुन्नु न, सुन्नुहोस् तपाईँ एउटा हो
जबरजस्ती औसा खुवाउने, कुहिएको चामल खुवाउने नेपाली जनतालाई, अनि फालु कुरा गर्ने, देश बन्दैछ भन्ने।
पिटरजी सुन्नुहोस् न, हिजो।
एउटा प्रश्न सुन्नु। चितवन जिल्लाको इच्छा कामना गाउँपालिकामा तपाईँको पार्टीको सक्रिय सदस्यले उम्मेद्वार अध्यक्ष जित्नु भएको छ।
अर्काले कन्ट्याक्ट गरेर बनाइदिएको सोरुङ मार्गमा आफ्नो नाम लेखेर टाँसेर उहाँहरूले गरेको भन्ने हुन्छ?
चितवन जिल्लाको इच्छा कामना गाउँपालिकामा तपाईँकै पार्टीको नेताले गाउँपालिका अध्यक्ष।
कसले?